देख्न सक्छौँ वकिलमाथि पनि खनिएका छन् जनताहरू। यति बेला यो आक्रोश देख्न सक्छौँ यहाँ।
जोगाउन मुस्किल भएको छ दर्शकवृन्द।
बोल्नुभएको थियो उहाँलाई यति बेला हातमा भएको छ। पनि जिल्ला अदालत परिसर बाहिर
म कुनै पार्टीको पनि होइन।
किन आक्रमण गर्नुभयो तपाईँले?
म चाहिँ के चाहन्छु
एकछिन रोक्नु सर।
तपाईँले आक्रमण गर्नुभएको?
एउटा वरिष्ठ अधिवक्तालाई पिटाइ खाँदाखेरि तपाईँहरू नआउने, अहिले चाहिँ मिडिया खेद्न आउने।
ए सर
लाउनु पर्यो।
त्यस्तो खाएर हामी त कति छ कति छ,
जनताले खाना पाएको छैन, काम पाएको छैन, एउटा भएका छोराछोरी घरमा छैन न छोराछोरी, एउटा बच्चाहरू घर गाउँमा छैनन्, तिनीहरूसँग कसैको मतलब छैन। लाखौँ मान्छे कति छोराछोरी, हाम्रा छोराछोरी घर मान्छे गाउँमा मान्छे मरे पनि उठाउने म लामिछाने सबै विदेश गएका छन्, त्यतातिर ध्यान छैन कसैलाई पनि। एउटा रविको लामिछानेको पछि लागेर अनि त्यसैलाई लखेट्या छ, लखेट्या छ देशको प्रधानमन्त्री लेखेर बेचीदेखि महाकालीसम्मका नेता सबै जनताको के अरे रवि लामिछानेको पछि त्यस्तै हो त।
अनि प्रमाण भेट्न सकेन, अनि चाहिने
हामी घर गाउँमा अहिले कस्ता सुगरका बिरामी, प्रेसरका बिरामी, बसेर उठ्न नसक्ने त्यस्ता मात्रै छ हामी घर गाउँमा अहिले।
जारी आयो, अनि
घर हुने मान्छे
होइन तपाईँहरू
कुराहरू के कसो हुन्छ रविजीको भनेर बस गरे यसो सुन्न पाइन्छ कि भनेर आएको।
भनेको रविजीको पिरले यहाँसम्म ल्यायो तपाईँलाई?
पिरले अन्याय चाहिँ रविजीलाई परेको छ।
कस्तो खालको पिर हो बा त्यो?
होइन, यो के भने अनावश्यक दुःख र हैरानी दिएको छ। के भनेदेखि आफ्नो विरोधमा उठ्यो भने अनि सरकारवालाहरूले एमाले र काङ्ग्रेस दुई थरी मिलेर चलायो सरकार, त्यो दुवै थरी मोरी मटेर लागेका छन् रविलाई चाहिँ मास्नलाई।
बाले अचम्म कुरो गर्नुभयो यहाँ राज्य पक्ष अथवा भनौँ न कानुनले त यो आफ्नो काम गरेको हो, कहाँ दुःख दिएको छ र भन्ने भनाइ छ।
त्यो चाहिँ ठिक छ।
फेरि बाह्र जस्तो मान्छेले दुःख दिए भन्नुभएको छ, यो के हो खासमा कुरो?
दुःख हो हजुर, एकदम चाहिँ के छ भनेदेखि म खास गरी सत्य बोल्छु, ओम शान्तिको मान्छे हुँ। 21 वर्ष ब्रह्मकुमारी राजयोगमा छु म, नेपाली बाबा भइसकेँ मान्छे फेरि। अब यो चाहिँ राजयोगी।
कति वर्ष हुनु?
21 वर्ष, म 85 वर्ष भएँ।
85 वर्ष हुनु।
85 वर्ष भएँ। र यो 85 वर्षको उमेरमा मैले यो बोल्नु पर्यो, यो सत्य हो। रविजीलाई अन्याय, भारी अन्याय चाहिँ अत्याचार परेको छ। अपराध गर्नेहरू नेपाली काङ्ग्रेस र एमालेको भयो भने अब कोही कारवाही भएको छैन। अब ऊ निर्दोष मान्छेलाई चाहिँ कारवाही भएर अनेक किसिमबाट चाहिँ राति सुत्नु पनि नदिएर पुलिसले घिसारेर कहिले बुटोल पुर्याएछ, कहिले पोखरा पुर्याएछ, कहिले कहाँ पुर्याएछ इत्यादि धोका दिएर चाहिँ यातना दिएको छ।
रविजीले सहकारीको करोडौँ रकम खानुभयो अरे के बा?
हजुर, त्यो झुट्टाहरूको प्रमाण, ठोस प्रमाण हुनु पर्यो नि त।
छ भनेका छन्, कतिपय प्रमाणहरू आएको छ अरे, आफ्नै सहकारीमा ब्याज तिरेको चेक भेटिया छ भनेका छन्, कतिपय ठाउँमा चाहिँ अब काठमाडौँ स्वर्णलक्ष्मीमा चाहिँ सफ्टवेयरमा प्रमाणहरू पनि भेटिया छ भन्ने कुरा छ, अब अन्यन्त्र पनि छ भनेका छन्। भनेको यो कसरी झुटा हो त भाइ?
कथित हो, एकदम चाहिँ कथित हो। र एउटा चाहिँ के भने अपराधिक क्रियाकलापहरू जो जसले गर्यो रविप्रति, त्यो एउटा अपराधिक क्रियाकलाप। सरकार बेकुब।
किन सरकार यसरी एउटा भर्खरै आउँदै गरेको, जुर्मुदाउँदै गरेको युवामाथि यसरी लाग्नुपर्छ र तपाईँले भने जस्तो?
होइन, अब यही नै अब यो राजनीति पूर्वाग्रह हो यिनीहरू, यो रिसिबीबाट अरू केही होइन। रविले अब उम्केर हिँड्न पाएर प्रचार गरेर आफ्नो चाहिँ स्वतन्त्र पार्टीलाई जुन अघि बढाएर अरू पार्टी मासिने भएपछि अनि थुरथुर कामेर यो अहिले अनेक गरेर अब त्यो के भन्छ गगन थापा कि पागल होइन, त्यो के बोले त्यसले संसदलाई गगन थापा त्यसलाई कालो दलले खेद्नु पर्ने, त्यसले के बोले? अब यहाँ छ प्रमाण भन्छ, यहाँ छ प्रमाण, यसलाई निकाल्नु पर्यो भने के भने त्यो प्रमाण छ त्यसमा?
अनि त्यही प्रमाणले यहाँसम्म पुरा हो भनेको छ फेरि बा?
होइन, त्यो झुट्टा एकदम
गगन थापाकै प्रमाणले यहाँसम्म पुऱ्याएको भनेको छन् फेरि।
व्यक्तिगत रिसिभी। म निवेदन गर्छु, म एउटा 85 वर्षको मान्छे, म सत्य बोल्छु, असत्य बोल्दिनँ। र यो खास गरेर रविलाई चाहिँ एउटा दुःख र हैरान दिए मात्रै हो। यसले गर्दा रविले अन्त्यमा आएर निछोटमा चाहिँ यो नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै लिन्छ, यो काङ्ग्रेस र एमाले खतम
भनेको यही गतिमा गयो भने भन्ने लाग्छ।
गयो भने ए खतम।
अनि बा रविलाई छुटाउन तपाईँहरू त यहाँ आउनु भएको छ, फेरि आज छोड्ने बित्तिकै पक्रिने पुलिसले भन्ने छ नि त, के गर्ने अब?
होइन, त्यो त मन लाग्दै पुलिस त अब त्यो गृहमन्त्री छ नि एउटा, के हो त्यो अहिले आएको रमेश लेखक, त्यो फटा, अब त्यसले खालि त्यो उ गरेको छ।
रमेश लेखक। हुनु।
अब के गर्ने?
गृहमन्त्रीलाई त्यसो भन्नु नहोला कि बा?
होइन होइन, गृहमन्त्रीको ज्ञान हुनु पऱ्यो नि त, योग्यता हुनु पऱ्यो, छैन।
उनी त कानुनमा पढाएर आएका विद्यार्थी हुन् फेरि।
अब पिछा लागु एउटा झोलेलाई मन्त्री बनाइदिएको छ, न उसको ज्ञान छ, न पढाइ छ, न बुद्धि छ, न इमान्दारिता छ, न कुनै धर्म कर्म छ, केही पनि छैन।
रमेश लेखक त फेरि वकिल ल पढेकै मान्छे हो नि त,
होइन होइन, त्यो बुद्धु हो, त्यो केही पनि होइन, त्यो बुद्धु।
हो र?
भनेको बाको 85 वर्षको उमेरको यो आँखाले चाहिँ रविलाई निर्दोष देखिरहेछ।
होइन, म पनि कानुनकै विद्यार्थी हुँ, 20 वर्ष त वकालत गरेँ मान्छे म, 20 वर्ष हेर्नुहोस्, 20 वर्ष वकालत गरेँ, 23 सालमा कानुन पास गरेँ मैले।
ए 20 वर्ष यस्तै हुन्छ त बा कानुनमा?
पहिला यस्तै थियो कि अहिले चाहिँ यस्तो भइरहेछ?
होइन, अहिले यस्तो भयो, अति नै भयो अहिले चाहिँ, यो अति नै।
पहिला हुँदैन थियो।
पहिले बरु यस्तो थिएन, बरु पञ्चायत व्यवस्थामा राम्रो थियो।
हजुर, भनेपछि अहिले न्यायाधीशहरूले गडबड गरिरहेछन् रविमाथि।
होइन, न्यायाधीशहरूले पनि अब न्याय दियो भनेदेखि ठिक हो, न्याय दिएन भने न्यायाधीश नै बेकुफ हो, न्यायाधीश नै पैसामा लाग्छ।
होइन होइन, सुन्नु न, न्यायाधीश भनेको त न्याय दिने मान्छे हुन् क्या, उनले त विवेक प्रयोग गर्छन्।
हो हो, ठिक हो हजुर।
नेता र न्यायाधीशमा फरक छ बा, हामीले त्यसलाई त्यसरी लिएर बङ्गाउने कुरा अलिकति अस्वाभाविक होला होइन।
होइन
तर अहिले जसरी रवि लामिछानेको मुद्दा अगाडि बढिरहेछ, यहाँ आफै पनि 20 वर्ष वकालत गरेर आएँ भन्नुहुन्छ नि, यो त सबै कानुन सम्मत भएको होइन त बा?
हजुर, होइन होइन, कानुन विपरीत भएको छ। कानुन न्यायमूर्तिले न्याय दिनुपर्छ, अदालतप्रति हाम्रो विश्वास छ, आशा छ, भरोसा छ, अदालतलाई हामीले विरोध गरे होइन, तर न्यायाधीश भएर बस्याले राम्रो न्याय दिनु पऱ्यो नि।
कानुन विपरीत।
उही गगन थापाले घुमा कागज घुमाएर न्यायाधीशले त्यही कुरालाई समर्थन गर्छ भने त न्यायाधीशलाई कसरी मान्न सकिन्छ?
ल हस् बाला, धन्यवाद।
धन्यवाद।
कानुनमा हिँड्ने, यो सरकार कानुनभन्दा बाहिर हिँड्ने भएर मात्रै बिग्रिरहेको हो। यो
सरकार कानुनभन्दा बाहिर छ, तर सबै कानुन रूपै भएको भन्ने कुराहरू छ फेरि।
कानुनभन्दा बाहिर छ। यो सरकार चाहिँ कानुनभन्दा बाहिर छ। नेपाली जनताको चाहना, रविजीको चाहना कानुनमा ट्र्याकमा हिँडेर यो देशको कसरी भाग्य र भविष्य बनाउने भन्ने एउटा इच्छा शक्तिमा रविजी हिँडिराख्नु भएको छ।
ओके, अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ खासमा? अब यसरी नै अदालत धाइरहनुहुन्छ कि अथवा न्यायिक हिसाबमा गएको विषय होइन, न्यायालयले अदालतले चाहिँ न्याय दिन्छ भन्नेमा पर्खाइमा बस्नुहुन्छ, के हुन्छ अब?
होइन, यो सरकारले न्याय दिनुपर्छ। यो कस्तो छ भने कुनै गल्ती नै गरेका छैन भने यसरी ल्याएर यस्तो अदालतभित्र लगेर बहस गर्नुपर्ने आवश्यकै छैन।
अनि गल्ती नगर्ने मान्छेलाई यसरी अदालत अदालत गर्ने होइन, जिल्ला जिल्ला घुमाउँछन् त भने।
यो त के छ भने, यो त तपाईँको के छ भने रविजीलाई एउटा दुःख दिने मात्रै बाटो हो। उहाँले कुनै गल्ती नै गर्नुभएको छ, यसलाई कसरी हुन्छ फसाउने, कसरी हुन्छ डुलाउने, कसरी हुन्छ 84मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई खतम गर्ने योजनामा म त सबैजना त भन्दिनँ, नेपाली काङ्ग्रेसभित्र एमालेभित्रका केही चिनिएका व्यक्तिहरूले रविलाई फसाउने योजना गराउनु भएको छ। यस्ता व्यक्ति रहन्जेल यो देशको भविष्य हुँदैन। यस्ता व्यक्तिहरू सरकारबाट निस्किनुपर्छ भन्ने
सोह्र लक्ष्मीमा पनि उहाँहरूले चाहिँ ऋण लिएको प्रमाण सफ्टवेयरमा भेट्यो भन्ने हल्ला पनि सुनिएको छ, कतिपय चेकहरू पनि छन् भन्ने कुरा छ, कतिपय ठाउँमा त फेरि अझै माग फारमहरू पनि छ भन्ने हल्ला सुनिएको छ।
त्यो हल्ला मात्रै हो।
भनेको यत्तिकै कसरी भन्न सकिन्छ यसलाई?
यो हल्लै हल्लाको यो देश हो, यहाँ कुनै कानुन कुनै गल्ती नै छैन। हल्लै हल्लामा ल्याएर फसाइएको छ रविजीलाई। यो हल्लै हल्लामा फसाएको हुनाले नेपालको कानुन ठिक छ, यो हल्लाको कानुनले यसरी रविजीलाई दुःख दिनु भएन। यो सरकारले तुरुन्तै आजै 4 बजे रिहाई गर्नु पर्यो, उहाँलाई काम गर्न दिनु पर्यो। हामी पनि भन्न चाहन्छौँ, नेपाली जनताको चाहना पनि त्यही छ।
होइन, तपाईँले भन्ने बित्तिकै हामीलाई रिहाई गर्दै भन्ने बित्तिकै रिहाई गर्नुपर्ने हो र? त्यसो भए कि कानुनले काम गर्नुपर्ने होला, अनुसन्धान गर्नुपर्ने होला, हेर्नुपर्ने होला।
भने तपाईँको गल्ती नभएपछि त रिहाई दिनु पर्यो नि त। के गल्ती अहिले देखाउनु पर्यो नि त।
त्यही त सफ्टवेयरमा प्रमाण भेटियो अरे क्या सोह्र लक्ष्मीमा।
तपाईँको चाहिँ ऊ गगन थापाले संसदभित्र यहाँ छ यो पेपर छ, सहकार्य ठगेको भने खालि ब्ल्याङ्क पेपर मात्रै देखाएर आज यत्रो दुःख दिनुभयो। अब पनि के छ प्रमाण दिनु पर्यो। रविजी अझै पनि जेलमा बस्न तयार हुनुहुन्छ? अझै पनि म गल्ती गरेको छु, प्रमाण ल्याउनुहोस्, म जेलमा बस्छु भनिरहनु भएको त रविजी। यो अनावश्यक किसिमको दुःख दिएर किन यो चाहिँ नेपालभरि घुमाइदिने, किन यसरी अनावश्यक दुःख दिने? यो सरासर यो सरकारको प्रतिशोध हो। यो सरकारले तुरुन्त रविजीलाई आजै 4 बजीभित्र रिहाई गरोस्। जनता, नेपाली जनताको चाहना छ। यदि यो सरकारले नेपाली जनताको चाहिँ चाहनालाई पुरा गर्छ भने, नेपाली जनतालाई मान्छ भने रविजीलाई आज 4 बजीभित्र छोड्नुपर्छ।
भनेको सरकारसँग रविजी विरुद्धको प्रमाण छैन त्यसो भए।
छैन सर, रविजीसँग कुनै प्रमाण छैन। प्रमाण त देखाउनु पऱ्यो नि त, वकिल साहबहरूले दिनु पऱ्यो नि त। यहाँ चाहिँ यति भ्रष्टाचार गर्नुभएको छ, यति गर्नुभएको छ, स्वर्ण यति चितवनमा यति,
अनि त्यो आगा के हो त त्यसो भए? सफ्टवेयरमा प्रमाण भेटिनु, चेकहरू चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ चेकहरू चाहिँ भेट्ने होइन, हुन्डीको कारोबारको कुराहरू पनि यहाँ छ
त्यो सबै तपाईँको अहिले भारतीय note, Nepali note, Pakistani note त जस्ता तस्तै तपाईँ छापेर पाउनुहुन्छ भने यो त कागज त अहिले भर्खर बन्छ नि। यहाँ त सबै बनाइएका कागज हुन्।
बनाइएका हुन्थे।
सरकारले आफैले बनायो त्यसमा।
भनेको देशको कानुनलाई नि तपाईँहरू विश्वास नगर्ने त्यसो भए।
यो सरकारदेखि लिएर सम्पूर्ण रविजीका चाहिँ विरुद्धमा लाग्नेहरूले बनाएका डकुमेन्ट हुन्।
यहाँ कुनै किसिमको तपाईँबाट सत्यता छैन। यी सब फेक डकुमेन्ट, यो सरकार फेक डकुमेन्टको पछि नलागी नेपाली जनताको चाहना के छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना के छ, त्यो भित्र लागेर अब यो बाटो खुला गरोस् भन्न चाहन्छौँ हामी।
ल, अहिले पछिल्लो समय अलिकति रासोपाका नेता कार्यकर्ताहरूमाथि पनि एक किसिमको अलि बढी आरोप लाग्ने गरेको छ क्या, तपाईँहरू बढी अलि हुलहुज्जत गर्नुभयो, कानुनलाई पनि काम गर्न दिनु भएन, प्रभावमा पार्न थाल्नुभयो, आफ्नो चाहिँ दम्म देखाउन थाल्नुभयो भन्ने कुराहरू आउँछ। तपाईँहरू पनि अलिकति अलि फरक भन्ने, तर फेरि कार्यशैली उस्तै भएको हो।
यो त हामीले कुनै दम्म पनि देखाएको होइन, कानुनलाई मिच्न पनि चाहेको होइन। यो सरकारले कानुन मिचिरहेछ, ए सरकार कानुन नमिच रविजीले छोड्दै मात्र भने हामीले। यो सरकारले आफै कानुन मिचिरहेछ, हामीले कुनै त्यो हुलदङ्गा गरेर कानुन मिच्न हामी अगाडि तत्पर हुनेवालै छैनौँ। यो सरकारले कानुन मिच्या भएर यो सरकारी गलत छ है भनेर नेपाली जनताको लागि हामी बाटोमा सडकमा उत्रेका हौँ।
ल हस्, धन्यवाद।
हस्, सबैलाई धन्यवाद।